पाँचौं महाधिवेशनमा अगाडि सारिएको नारा थियो उग्र वामपन्थी जडसूत्रवाद र दक्षिणपन्थी अवसरवाद दुईटैका विरुद्धमा सङ्घर्ष गरौँ र मार्क्सवादको सृजनात्मक प्रयोग र विकास गरौँ। यही नाराको आधारमा पाँचौं राष्ट्रिय महाधिवेशन बडो भव्यताका साथ सम्पन्न पनि गरेका थिए। हो, त्यो महाधिवेशनको सन्देश लिएर देशभित्र पनि उहाँ पार्टी निर्माण गर्ने अभियानमा दुवै नेताहरू, किनभने त्यो बेलामा सङ्गठन विभागको प्रमुख जीवराज आश्रित हुनुहुन्थ्यो। जसरी मदन भण्डारीले वैचारिक रूपमा पार्टीलाई अगुवाई गर्नुभएको थियो, जीवराज आश्रितले सङ्गठनात्मक रूपमा पनि र अरू हिसाबले पनि भूमिका निर्वाह गर्नुभएको थियो। दुईटैको जोडी अत्यन्तै राम्रो पनि थियो। राम्रो समझदारी, राम्रो एकता र दुईटै बीचको संयोजनले गर्दाखेरि पार्टीले धेरै प्रगति पनि गरिरहेको थियो। यसै सिलसिलामा उहाँ देशव्यापी अभियान पार्टीको यो सन्देश, महासंघ सन्देश लिएर जाने सिलसिलामा पोखरा पुग्नुभयो र पोखरा पछिको दोस्रो कार्यक्रम चितवनमा थियो। चितवनको कार्यक्रममा जानका लागि उहाँहरू गाडी लिएर, किनभने मदन भण्डारीको ड्राइभर त्यतिखेर तिनै अमर लामा थिए, उनलाई लिएर उहाँहरू पोखराबाट हिँड्नुभयो बिहान बिहान सबेरै। र त्यसपछि कति बजे हो, ठ्याक्क दासढुङ्गामा 12 बजेतिर,
5 बजे, 5:15 बजे, 5:15 बजे घटेको घटना,
कति 5:15 बजे, 5:15 बजे हामीले सुन्यौँ अचानक।
5:15 बजे।
त्यतिखेर हाम्रो पार्टीको केन्द्रीय कार्यालय बाग बजारमा थियो। बाग बजारको कार्यालयमा हामी जब यो समाचार सुन्यौँ, हामी स्तब्ध भयौँ। तुरुन्तै त्यहाँबाट हामी गयौँ, स्पटमा गयौँ। जीवराज आश्रितको त्यही जीपमा लास रहेको कुरा हामीले देख्यौँ। मदन भण्डारीको लास खोलाले बगाउँदै बगाउँदै कहाँ लग्यो थाहा भइरहेको थिएन। पछि निकै टाढा कुन ठाउँमा हो त्यहाँको लास फेला पर्यो, गाजाघाटमा। हामी सबै स्तब्ध भयौँ, हामी अत्यन्तै दुखित भयौँ। सिङ्गो हामी मात्रै होइन, सिङ्गो राष्ट्र नै रोयो। सबै मदन भण्डारीलाई माया गर्नेहरू सबै अत्यन्तै स्तब्ध भए, दुखी भए। र एउटा ठुलो होनहार, एउटा प्रतिभाशाली नेता र देशभक्त नेता, एउटा वामपन्थी नेता र लोकतान्त्रिक नेताको यो अचानक भएको देहावसानबाट हामी अत्यन्तै दुखित भयौँ। र दुखित भइसकेपछि हाम्रो पार्टी पङ्क्तिमा पनि एउटा निराशाको प्रचार हुने हो कि भन्ने डर भयो हामीलाई। वास्तवमा त्यो घटनाको सन्दर्भमा अझै वस्तु तथ्य सत्य के हो त्यसको छानबिन गर्न बाँकी छ। पार्टीले तुरन्त पहल कदमी लियो र त्यसपछि पद्मरत्न तुलाधरको नेतृत्वमा र छानबिन कमिटी पनि बनाइयो। त्यो छानबिन कमिटीले मात्र रिपोर्ट ल्याएर पुगेन भनेर पार्टीले स्वयं केपी ओलीको नेतृत्वमा अर्को छानबिन कमिटी पनि बनायो। त्यही छानबिन कमिटीबाट कुनै खास कुराहरू आउन सकेन र त्यो अझै दुर्घटनाका सन्दर्भमा गम्भीर हामीले खोजी गर्नु आवश्यक छ। दुर्घटनाको अन्तिम साक्ष्य अमर लामालाई यो बीचमा मारियो। किर्तिपुरमा गइरहेको बेलामा उनलाई गोली हानेर मारियो, त्यो पनि रहस्यमय छ। कुनै पार्टीसँग जोडिएका मान्छेले उनलाई मारे भन्ने कुरा आएको छ। सम्बन्धित पार्टीले पनि के हो के भएको हो भन्ने बारेमा यो छानबिन गर्ने काममा सहयोग गर्नुपर्ने आवश्यकता छ।